तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 मा रहेको नागार्जुन माध्यमिक बिद्यालयमा सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक राजु अर्यालको भयो खतरनाक इन्ट्री। आफूले पढेको बिद्यालयमा आफै प्रमुख अतिथि भएर आइराख्दा अब आफूहरूले नगरे कसले गर्ने? हेर्नुहोस् अगाडि उनी के भन्छन्।
यस मञ्चमा आमन्त्रण गराउनको निश्चय नगरौँ।
क ख यही सिकेको, एबिसिडी यही सिकेको। गर्दाखेरि यो स्कुलको अवस्था हेर्दा अहिले भौतिक रूपमा धेरै नै प्रगति भएको पाएँ मैले। भौतिक रूपमा धेरै राम्रो छ। यसलाई शिक्षाको गुणस्तरको हिसाबले अघि टिचरबाट पनि आयो, गुणस्तर कस्तो थियो यो स्कुल, यसको इतिहास कस्तो थियो, यहाँबाट शिक्षा लिएर मान्छेले कस्तो कस्तो उपलब्धिहरू हासिल गरिसक्नुभयो, त्यो बेलाको गुणस्तर, त्यो बेलाको शिक्षा र आज आएर त्यो कम्पेयर गर्दाखेरि शिक्षामा अलिकति ह्रास आएको हो कि भन्ने अघि सरबाट नै त्यो कुरा आयो। त्यो कुरामा हामी अलिकति गम्भीर हुनैपर्छ। म पनि पूर्व विद्यार्थीको हैसियतले र हामी यहाँ सबैजना धेरै जान्ने बुझ्ने, सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा प्रगति गरेकै महानुभावहरू हुनुहुन्छ। तथापि हाम्रो आँगनमै, हामी आफू पढेको ठाउँमै यो कुराहरू सुन्दाखेरि हामीलाई त्यति खुसी लागेको छैन। त्यस कारणले गर्दा यो स्कुलको विद्यार्थीहरूको शिक्षा कसरी अगाडि बढाउने भन्ने ठाउँमा मेरो तर्फबाट पनि मैले गर्न सक्ने सहयोग सधैँभरि गर्नेछु भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र शिक्षक वर्गलाई मेरो अनुरोध पनि के छ भने, हामी यो शिक्षक किन यो स्कुल मात्रै यस्तो भयो त? हाम्रो छिमेकी स्कुलहरू जस्तो पृथ्वीनारायण मावि, तरुण मावि, अहिले माथि उता जितपुर फेदीको स्कुलहरू पनि धेरै माथि शिक्षा गइसकेका छ। यो किन यस्तो भयो भन्दा यहाँ दोष लगाउने काम हुन्छ। शिक्षकले विद्यार्थी पढ्दैन, यो भयो भन्छ, विद्यार्थीले त केही बोल्न सक्दैन, उसलाई दिएको शिक्षा त उसले ग्रहण गर्छ। अभिभावकले आफ्नो बच्चाले राम्रो नपढोस् भन्दैन होला, राम्रो पढोस् नै भन्छ। त्यसकारण जिम्मेवार शिक्षक, त्यसपछि अभिभावक, त्यसपछि मात्र विद्यार्थी हुन्छ। हामीमा शिक्षकहरू अझ बढी जिम्मेवार हुनुपर्छ। शिक्षकमा शिक्षाको कमी छैन। किन छैन भने यहाँ शिक्षकहरू सबैजना नेपाल सरकारको शिक्षा सेवा आयोग पास भएर यहाँ आउनु भएको छ। त्यसकारण त्यो कमी छैन। कमी चाहिँ अलिकति कमिटमेन्टमा कमी भयो होला र अन्य रिसोर्सका कुराहरू पनि केही कमी भयो होला। यो कुरामा एकचोटि बसेर मलाई पनि छलफल गर्न मन लागेको छ। हामी एकचोटि कुनै दिन बसेर छलफल गर्नेछौँ। र यो यसपालिको एसईई परीक्षा आउँदैछ, त्यो एसईई परीक्षामा अहिले परीक्षा दिने सबै भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। र अर्को सालदेखिको एसईई परीक्षामा यहाँका विद्यार्थीहरू सबैलाई उत्तीर्ण गराउने गरी मेरो विशेष पहल रहनेछ। त्यसको लागि मैले के गर्छु त्यो हामी सबै मिलेर गरौँला, तर त्यसको लागि चाहिँ सबैको साथ सहयोग चाहिन्छ। विद्यार्थी फेल भयो भन्दा हामीले विद्यार्थी फेल भयो भन्छौँ, विद्यार्थी फेल भयो शिक्षकले भन्न पाइँदैन। अबको यो एसईईमा पनि याद गर्नुपर्ला, हामी सबै गुरुवर्गले कुनै सब्जेक्टमा तपाईँको आफ्नो सब्जेक्टमा कुनै विद्यार्थी फेल हुनु भनेको त्यो विद्यार्थी फेल हुनु होइन, त्यो चाहिँ तपाईँ शिक्षक फेल हुनु हो, तपाईँ अभिभावक फेल हुनु हो। त्यो हिसाबले गर्दाखेरि यति कुरा चाहिँ मनमा राखेर मेरो सब्जेक्टमा मेरो विद्यार्थी फेल हुँदैन भन्ने तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। हाम्रो एपिएफ स्कुलहरू पनि छ, मैले यसपालि कार्यविधि बनाएको छु, त्यहाँ पनि त्यस्तै भएर मैले टार्गेट दिएको छु, आफ्नो सब्जेक्टमा कुनै विद्यार्थी फेल भयो भने फेल भयो भने अब त्यहाँ जस्तो यहाँ नमिल्ला, एक वर्षको अवधिमा फेल भयो भने त्यो शिक्षक फेरि पढाउन योग्य हुने छैन। जसको सब्जेक्टमा, जसको विषयमा आफ्नो बच्चालाई पास गराउन सक्दैन भने त्यो ठिक हुँदैन। त्यो कुराको अब यहाँ त्यतिसम्म नभए पनि त्यो खालको वातावरण सिर्जना गर्नको लागि म फेरि यो ठाउँमा फर्केर आउनेछु भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु। हामीले साह्रै यो अलिकति दुःख लाग्छ, यो हामी पढेको ठाउँ त आज त यो स्कुल 101 हुनुपर्ने हरेक क्षेत्रमा, यसमा फेरि कमजोरी हाम्रो पनि छ। मलाई आज बोलाएर म आएँ, मैले पनि ध्यान दिन पाइनँ। यहाँ अब सबैजना हाम्रो सबैको कमजोरी छ। यो स्कुल त यस्तो भयो रे भनेर हामी हाँस्ने त्यो सुविधा हामीलाई पनि छैन। यो स्कुललाई राम्रो बनाउनुपर्छ, हामीले के गर्न सक्छौँ त्यो गरौँ। हेड सर हेड मिस हुन्छ कि अभिभावक को जिम्मेवार हो त? यस्तो गर्न पाइँदैन। यो पनि स्कुललाई बच्चा बच्चीको भविष्य बिगार्ने भनेको यो चाहिँ एक किसिमको यो प्रहरीको भाषामा भन्यो भने यो पनि एक किसिमको क्राइम हो जस्तो लाग्छ मलाई। मान्छेको जीवन बिग्रिन्छ, त्यो गर्न पाइँदैन। त्यो चाहिँ यहाँहरू सबैले ख्याल गर्नु होला। आजको दिन मैले यस्तो नभने पनि हुन्थ्यो, तर मलाई यो अब भन्नुपर्छ, तर म पनि सहभागी हुन्छु त्यसमा, त्यसको चाहिँ भागीदार म पनि हुन्छु। अनि पहिलाको पढाइको हामीले नैतिक शिक्षा अहिले भएन, यो पढाइ कोर्समा छैन जस्तो लाग्यो। म यो वडा अध्यक्षज्यूलाई र वडा कमिटीलाई के भन्छु भने आफ्नो वडाभित्र चाहिँ नैतिक शिक्षाको एउटा किताब आफूले तयार गरेर, किताब हामीले टाइपै गर्न खर्च गर्नु पर्दैन, के गर्नुपर्छ भने हामी सहयोग एउटा नैतिक शिक्षाको चाहिँ जिस्ट निकालेर हाम्रो यो वडाको स्कुलहरू, प्राइभेट स्कुललाई पनि सरकारी स्कुललाई पनि त्यो पढाइदिन पायो भने त्यो खालको चाहिँ एउटा पुनः हामी अलिकति शिक्षामा हामी र हाम्रो आचरणमा राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो पनि हामीले एकचोटि ख्याल गरिदिनु पर्ला। अब अर्को पनि मलाई लाग्यो एउटा यो सम्भव छ, गर्नु चाहिँ पर्छ, नगरी हुन्न। हामीले विद्यार्थीलाई पढाउने भयो, हेरविचार गर्ने भएन। महिनाको एकचोटि पवन सर अब अथवा हेडमिस महिनाको एकचोटि हुन्छ कि दुईचोटि हुन्छ, अभिभावक शिक्षा, अभिभावकको कक्षा एक दिन लिनु पर्यो। सबै विद्यार्थीहरूको अभिभावकलाई बढाएर एउटा कक्षा लिएर कसरी पढाउने, घरमा जिम्मेवारी के हो। मैले यहाँ सुनेको कम्प्लेन चाहिँ अभिभावकको पनि जिम्मेवार छैन, बच्चा आउँछ भन्ने कम्प्लेन सुनेको छु। अभिभावकलाई पनि बोलाउने, यहाँ पालो पालो बोलाउँ, अलिकति मेहनत खटेर गरौँ, त्यसमा चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। त्यो हिसाबले अभिभावक शिक्षाको पनि हामी एउटा गर्न सक्यो भने राम्रो हुन्छ। र जीवन उपयोगी सिपमूलक शिक्षा कसरी दिने यो बारेमा एउटा छलफल गरेर हामीले केही गरौँ, यसमा पनि हामीले उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब यहाँ मैले आफ्नो केही एकचोटि मैले अलिकति केही अक्षय कोष राखिदिउँ पनि म आफू पढेको ठाउँमा भन्ने कुरा सोचेको थिएँ। अब यो अक्षय कोष पैसा मात्रै राखेर यहाँ हुने कुरा छैन, यहाँको गुणस्तर कसरी बढाउने भन्ने कुरा ठुलो कुरा हुन्छ। अब अक्षय कोषको कुरा, यो सम्पत्तिको कुरा त हाम्रो उहाँ अघि मैले के अरे शालिगमा माल्यार्पण गरेँ, दोरनाथ के अरे हाम्रो तोरनाथ खोयाल, उहाँले यो जग्गा सबै दिनुभयो। त्यो बेलामा आजभन्दा 62 वर्ष अगाडि, 63 वर्ष अगाडि यो जग्गा बढी भएर दिएको होइन होला। यहाँको मान्छेले आफूले यहाँ घन्टी बजाएर बसेर, घन्टी बजाउनुहुन्थ्यो, आफूले घन्टी बजाएर बसेर यहाँ दुई चार अक्षर पढेको मान्छेलाई तिमीहरू मास्टर हौ र हाम्रो बालबच्चालाई यहाँको मान्छेलाई पढाउनु भनेर जुन खालको चाहिँ उहाँले त्यो योगदान पुर्याउनु भएको थियो, त्यो योगदान पुर्याउने अहिलेसम्म खोइ त हामीमा त्यो चाहिँ देखिएन। त्यस कारणले मैले केही रकम राखिदिएर म आज भन्छु, यो उहाँ तोरनाथकै नामबाट मैले एउटा अक्षय कोष स्थापना गरिदिन्छु यहाँ, र त्यो हामीले त्यसमा सबैले सपोर्ट गरिदिउँ। सपोर्ट गरेर त्यो कहाँ प्रयोग गर्न सकिन्छ त्यो प्रयोग गर्नेतर्फ लागौँ। र मेरो विशेष जोड नैतिक शिक्षा हामीले पढौँ, त्यसको लागि के गर्नुपर्छ। अर्को कम्तीमा एससी लेभलमा अर्को सालबाट यहाँ कोही विद्यार्थी फेल हुँदैन। यो चाहिँ मैले हाम्रो हेडमिसलाई पनि यो मैले निवेदन गरेँ, सञ्चालक समितिलाई पनि निवेदन गरेँ। त्यो फेल भयो भने त्यो विषयको शिक्षकले नैतिक रूपमा जिम्मेवार हुनुपर्छ, बच्चालाई बिगारे जस्तो हुन्छ। यो चाहिँ हामी ख्याल गरौँ। मैले यो भाषा मिल्यो कि मिलेन मलाई थाहा भएन, तर मलाई मनमा लागेको कुरा मैले यति चाहिँ यहाँ भन्नै पर्छ। र अब अन्तमा यो स्कुलको प्रगतिको लागि यहाँ सिकेको कुराले गर्दाखेरि म आज यो स्थानसम्म आइपुगेँ। यो मलाई चाहिँ बेस नै यो स्कुल हो, जग नै यो स्कुल हो। त्यसको लागि यहाँहरूले मलाई दिनुभएको माया, स्नेह, जुन शिक्षा यहाँले मलाई दिनुभयो त्यो शिक्षाको लागि म सधैँभरि आभारी हुनेछु, ऋणी हुनेछु र त्यो ऋण किस्ता किस्तामा चुकाउनको लागि मैले जहिले पनि पहल गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र अन्तमा यो आज यति ठुलो मलाई सम्मान गर्ने यो र यहाँ उपस्थित भएर प्रमुख अतिथिको रूपमा यहाँ उभिन पाउने जुन मलाई मौका दिनुभयो यसको लागि सम्बन्धित सबै पक्षहरूमा आभार व्यक्त गर्दै म यो स्कुलको विद्यार्थीहरूको र स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यस विद्यालयको 63औं वार्षिक उत्सवको शुभकामना पनि दिन चाहन्छु। सबैको जय होस्। रुद्रेश्वर महादेवले हामी सबैको कल्याण गरून्। धन्यवाद। जय नेपाल।